धादिङबाट सुरुवात गर्छ। यो ल्याएको भन्नाले तपाईँको 4-5 दिन भयो हामीले ल्याएको, सङ्कलन गरेको। यो आएको चाहिँ हिजो बिहान काठमाडौँ आइपुगेको छ। व्यापार भयो, व्यापार हामीको 22वटा भयो। अब लगानी गाउँबाट हामीले किसानसँग उठाउँदाखेरि पर केजी 580 रुपिस, 560। अब मलाई चाहिँ लाग्थ्यो पहिला अब किसानहरू मर्कामा हुन्छ होइन, अब किसानहरूलाई गाह्रो छ जस्तो आउँथ्यो। तर अहिले म आफै गएर फिल्डमा आफै खोज्दाखेरि चाहिँ असाध्यै तपाईँको चाहिँ गाउँमा किसानहरूलाई राम्रो छ फाइदा। अब त्यहाँ चाहिँ अब 100 ग्राम पनि उहाँहरूले कुरा गर्नुहुन्छ, 100 ग्राम चाहिँ हामीलाई 400 500 भन्दा तलको 400 ग्राम आएन, पुरै हुन्छ, पैसा उठाउँदैन किन मान्दैन। अब हामीलाई चाहिँ लेकतिर बोलाउनु हुन्छ, खसी कतिवटा सङ्कलन गरेछ भन्दा 5-7वटा सङ्कलन गरेछ भनिन्छ। अनि गाडी भाडा तिरेर 2000 2200 बोलेरो तिरेर गयो। उहाँको चाहिँ तपाईँको चाहिँ खसी हुन त एउटा भेटिन्छ, दुईवटा भेटिन्छ, अनि तपाईँको उल्टो लस। अनि अहिले म आफ्नो एक्सपेन्स, म आफूले खर्चहरू गरेर गएर हो, तर हामीलाई चाहिँ खासै त्यस्तो फाइदा छैन।
यहाँ चाहिँ किलोको कतिमा बेच्छ?
अब किलोको चाहिँ अब भन्न त हामीले अब बाहिर आउनुहरूलाई 750 भन्ने थियो, अब हामीले चाहिँ अहिले चाहिँ अब 680, 600, 700 नै बेच्यौँ। तर अब तपाईँको चाहिँ हामीले गाउँबाट उठाउँदा तपाईँको चाहिँ 48 किलोको खसी यहाँ ल्याउँदाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ 41 किलो भएछ, 40 किलो भएछ होइन। पर खसीमा चाहिँ तपाईँको हामीलाई 5-6 किलो लस छ। व्यापार त अब तपाईँको व्यापार त एउटा कस्तो भने अब ठिकै होला, अब एउटा अनुभव पनि हुन्छ हामीलाई पनि होइन, अब गरेको मान्छेलाई एक्सपिरियन्स हुन्छ। अब यतिकै बस्नुभन्दा अब गरौँ न त केही यसो, अब नेपालमा बसेर के हुँदैछ अनुभव ल्याउँ न त भन्ने हिसाबले गरेको। तर अहिले हामीले नजानेर हो कि होइन, त्यो अनुभव नभएर हो कि सोचे सोचे होइन। अब त्यो त अब बाहिर विद्या अब भन्न त त्यो नै सुनिन्छ होइन। अब यता त बस्दा अब जहाँ बस्यो फिल्डमा बस्यो, अब हामीले नै भाउ आउँछ दुई चार पैसा अब कमाइ बिजनेस गरेपछि दुई चार पैसा कमाउँछ भनेर गर्ने हो। तर अहिले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ बस्यो, अब नगरपालिकालाई कर तिरेको छ, नगरपालिकाले तपाईँको चाहिँ के सिस्टम अब उहाँहरूले पैसा उठाउनु मात्रै काम गर्नुपर्छ, यहाँको केही व्यवस्थापन गर्नुभएको छैन होइन, एउटा बस्नु खोर बनाइदिनु भएको छैन, एउटा टोइलेटको सुविधा बनाइदिनु भएको छैन होइन। अब उहाँहरूलाई जसरी हुन्छ पैसा उठाउने, अब पैसा चुरेर आएको होइन, दुई पैसा हुन्छ भनेर गरेर आएको, त्यो हामीलाई त्यो सुविधा नै पाइएन। र तपाईँको अब बाहिरबाट आउँदाखेरि तपाईँको अब अहिले भन्नुहुन्छ अब यो खसी ल्याउनलाई जुन पायो उसमा खसी ल्याउन पाइएन। अब तपाईँको चाहिँ अब नल्याउन पाएपछि अब गाडीको अब त्यही अनुसारले अब यसलाई व्यवस्थापन गरेर ल्याउनु पऱ्यो। यो ल्याउँदाखेरि अब गाडी भाडा नै अब तपाईँको महँगो, विभिन्न कुराहरूले चाहिँ यहाँ चाहिँ अब स्टाइल हेरेर अब तपाईँको चाहिँ छ, अब तपाईँको चाहिँ 34,000 पनि भनिरहेको थिएँ होइन। अब यहाँ चाहिँ अब म मेन भन्दा चाहिँ अर्को भाइ हुनुहुन्छ होइन, भाइ कि दाइ हुनुहुन्छ, उहाँले गर्नुभएको होइन। अब हामीले चाहिँ मैले चाहिँ तिरिसकेको छैन, अब तिर्ने हो, तिर्न चाहिँ उहाँलाई तिर्ने हो मैले पैसा, उहाँले।